हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल रुबी पसल भ्लगमा। अहिले चाहिँ म यो सात दोबाटो छेउमा आइपुगेको छु र एउटा यहाँ टेलर सोप आउँदा आउँदै जस्ट यहाँ मैले टेलर सोप देखेँ, जसमा कपडाहरू पनि राखिएको रहेछ। र यहाँ आइरहँदाखेरि मलाई के यस्तो फिल भयो भने यो चाहिँ यो एरियाको सबैभन्दा टप अनि अथवा राम्रो यो चाहिँ एउटा टेलरिङ कपडासहित राखिएको दोकान देखेको हुनाले यहाँ के कस्तो किसिमको सर्भिस छ, कस्तो कस्तो कपडाहरू पाउँदो रहेछ, त्यो चाहिँ यहाँको मालिकसँग म छोटो कुराकानी गर्नेछु। र तपाईँहरूलाई यस ठाउँमा आइरहँदाखेरि, सात दोबाटो एरियामा आइरहँदाखेरि यदि तपाईँहरूलाई पनि सुट बनाउनु मन पर्यो, कुनै दौरा सुरुवाल बनाउनु मन पर्यो, कुनै पनि कपडाहरू बनाउनु मन पर्यो भनेदेखि तपाईँले यहाँ आएर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र अहिले भने म यहाँको मालिकसँग कुराकानी गर्नेछु है त। ल, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आरामै हुनुहुन्छ?
आराम छ हजुर, नमस्कार हजुर।
नमस्ते। के छ त अनि यो अहिले तपाईँले यहाँनिर कपडाहरू पनि धेरै तपाईँको ब्याकग्राउन्डमा म देख्दैछु होइन, कपडाहरू यता यता मात्र नभएर यतातिर पनि धेरै कपडाहरू ल्याड गर्नु भएको छ होइन।
हजुर हजुर,
यहाँ यतातिर हाम्रो नेपाली कोटहरू पनि तपाईँले राख्नु भएको छ, यहाँनिर पनि धेरै कोटहरू तपाईँले ह्याङ गरेर राख्नु भएको छ। ल बताइदिनुहोस्, तपाईँकोमा के के चाहिँ तपाईँले सिलाउनुहुन्छ, के के बन्छ?
हाम्रोमा जेन्ट्स लाउने आइटम सबै बन्छ सर है। कोट प्यान्ट, दौरा सुरुवाल, स्पेसली हामी दौरा सुरुवाल धेरै बनाउँछौँ। महिनामा केही नबन्दा नि 100,000 भन्दा माथि दौरा सुरुवाल बन्छन् होइन।
100 भन्दा माथि महिनामा दौरा सुरुवाल बनाउनुहुन्छ है?
हजुर, महिनामा हजुर बनाउँछ मेन हाम्रो
दौरा सुरुवाल, एक मिनट, हजुरले दौरा सुरुवाल कुराकानी गर्नु पनि हाम्रो नेपाली पोसाक होइन, नेपाली पोसाक बनाएर हुँदाखेरि जस्तै यहाँ तपाईँले बनाएर राख्नु भएको छ एउटा डेमोको लागि होइन, मेनकुनमा होइन।
हजुर
अब तपाईँकैमा कपडा लिएर हामीले बनाउनु पर्दा चाहिँ कपडाको हेरेर मूल्य हेरेर भयो, हामीले कपडा ल्यायौँ अथवा सिलाइको मात्रै कति हो दौरा सुरुवालको?
हजुर, सिलाइका मात्र हुन त अब 1800 हो।
1800
हजुरहरू अब यो भिडियो मार्फत आउनुहुन्छ भने म एकदम कम गरेर बनाइदिन्छु।
कम गरेर बनाइदिनुहुन्छ है।
हजुर,
ल अरू भन्नुहोस् न, अरू के के बनाउनुहुन्छ तपाईँले दौरा सुरुवाल भयो?
हामीसँग अब इटालियन स्ट्यान्डर्ड फेब्रिकको कपडा पनि छ, इटालियन कपडै पनि छ होइन।
हजुर हजुर
जुन तपाईँको अब 14-15 हजारदेखि सुट सुरु हुन्छ इटालियनमा चाहिँ होइन।
हजुर। इटालियनमा 14-15 हजारदेखि सुट सुरु हुन्छ।
हजुर, सुरु हुन्छ
सुटमा के के आयो भन्नुहोस् त? Pant, coat?
Shirt. अनि अब हामीले यहाँबाट दिने अरू एक्सेसरिजहरू त म हेरेर दिइहाल्छु, त्यसको लागि चिन्ता गर्नु परेन।
ए हजुर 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 हजुर
अनि अब इटालियनै खोज्नुहुन्छ भने पनि छ, इटालियन स्ट्यान्डर्डको पनि छ, इन्डियन पनि छ होइन।
हजुर
हाम्रोमा अब सस्तोमा पनि छ, अब बाहिर 4-5 हजार 6 हजार पनि सुटहरू पाइन्छ धेरै ठाउँमा होइन।
हजुर।
हाम्रोमा पनि आउनुभयो भने त्यही लेभलको त्यही प्राइसको सुटहरू पनि पाइन्छ।
यदि सस्तोमा चाहियो भने 5-6 हजारमा पनि सुट बन्छ,
6,000 6,000 7,000 भनौँ न।
6 हजार 7 हजारमा पनि बन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यस पश्चात अरू के के बनाउँछ? कोट, हामीले कुराकानी गरौँ न। अब मात्र एउटा कोट बनाउने मान्छे आयो होइन, क्याजुअल कोट होइन, क्याजुअल कोट बनाउने मान्छे आयो भने त्यसको चाहिँ के छ अनि कसरी रेट कसो हो, के हो?
हजुर हजुर। अब अहिले हेर्नु सर, बजारमा सिलाइ ज्याला भनेको सिङ्गल कोटको 4-5 हजार रुपियाँ लिन्छन् होइन।
हजुर,
तपाईँलाई अब 4-5 हजारमै पनि कोट दिन
मात्रै सिलाइको 4-5 हजार।
4-5 हजार लिन्छन्, मजाले लिन्छन्, हामी पनि लिन्छौँ होइन।
हजुर हजुर
अब तपाईँको त्यही स्ट्यान्डर्डको त्यसमा अब मेटेरियलहरू युज गरेर बनाइन्छ होइन। अब त्यति ज्याला लिएपछि त्योभन्दा कम होइन, म नर्मल मेटेरियल युज गरेर बनाउँछु भन्दाखेरि सस्तैमा तपाईँको ज्यालाकै रेटमा पनि कोट तयार भयो होइन।
हजुर हजुर
त्यसमा चाहिँ तपाईँको अब भित्र युज हुने मेटेरियलहरूमा केही फरक आउँछ क्या।
हजुर हजुर। राम्रो कोट है, अब सस्तो कोट त 7 हजारमा बन्ने भएको तपाईँले बताइहाल्नुभयो होइन।
हजुर हजुर हजुर
क्याजुअल कोट जुन चाहिँ जिनमा पनि लगाउनु मिल्यो, दौरा सुरुवालमा पनि लगाउनु मिल्यो, अल पर्पज भनौँ न।
हजुर।
अब राम्रो खालको कोट के तातो राम्रो कपडामा बनाउनु पर्दा चाहिँ कति हो?
हामीसँग अब यहाँ पनि छँदैछ। अब यसमा पनि हेर्न सक्नुहुन्छ होइन।
हजुर,
अब यो चाहिँ सबै इटालियन कलेक्सनहरू हो, सबै यिनीहरू।
ए इटालियन है।
हजुर, सबै यिनीहरू। अब तपाईँको यसमा पनि तलमाथिका छन् होइन।
हजुर
यिनीहरू चाहिँ तपाईँको अब 9-10 हजारै पर्छ बनाउँदाखेरि होइन।
हजुर
तर म त्यसमा पनि अझै केही मिलाएर गरिदिन सक्छु।
हजुर। इटालियन कपडाको 9-10 हजारमा पनि तपाईँले अलिकति चाहिँ मिलाएर डिस्काउन्ट गरेर बनाइदिनुहुन्छ है।
बनाइदिन्छु।
यो कतिको तातो छ यो कोट? यो कपडाको देखाउनु भयो नि तपाईँले।
त्यो तातो छ यो, अस्ट्रेलियन वोर्स वुल भन्छ क्या होइन।
हजुर
त्यो वुल मिक्स भएर बनाएको कपडाहरू हो।
हजुर
तपाईँको त्यसको थिकनेस चाहिँ अलिकति पातलै हुँदाखेरि पनि न्यानो हुने खालको कपडाहरू हुन्छ क्या। अब थिकनेस मोटो भएर मात्र तातो हुने भन्ने हुँदैन, त्यसमा युज भएको मेटेरियल पनि त हेर्नु पऱ्यो नि त कपडा बन्दाखेरि होइन।
हजुर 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 हजुर।
अनि अब त्यस्तै त्यस्तै हो, अरू
अरू प्यान्ट सर्टहरू बन्छ बन्दैन?
बन्छ सर, बन्छ।
प्यान्ट सर्टहरू पनि बन्छ है। तपाईँकोमा बन्ने भनेको क्याजुअल कोट, दौरा सुरुवाल कोट होइन, प्यान्ट सर्ट सुट होइन।
पाएँ दसैँमा अब लाउने कुर्ता सुरुवालहरू जेन्ट्सको होइन, सबै बन्छ,
हजुर सबै जति पनि हामी मानिस जातिलाई यहाँ अब लगाउने कुराहरू छ सबै कुरा बन्छ है।
सबै बन्छ।
ल यदि भिडियो हेरेर यदि होइन पब्लिक यता कस्टमर आउनु चाहेमा तपाईँको लोकेसन बताइदिनुहोस् अलिकति।
मेरो लोकेसन भनेको यो चापागाउँ बाटोबाट लगभग तपाईँको 500 मिटर जस्तो भित्र लेफ्ट साइडमा पर्छ, नोबेल ब्याङ्ककै सँगै जोडिएको बिल्डिङमा भन्दा हुन्छ, बिल्डिङमा भन्दा हुन्छ।
हजुर, नबिल ब्याङ्कसँगै जोडिएको बिल्डिङमा हो। हजुर, तपाईँको सम्पर्क नम्बर बताइदिनुहोस् न यदि कसैले कल गरेर आउनु चाहेमा।
मेरो नम्बर 9708389898 एउटा नम्बर भयो। अर्को नम्बर 9860375547, यो नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ हजुरहरू।
ल, thank you so much.
हजुर, welcome हजुर।
साथीहरू, यो टेलरको नाम चाहिँ शुभकामना टेलर हो। यो चाहिँ नबिल ब्याङ्कसँगै जोडिएको सातो बाटो एरियामा छ। एकदमै राम्रो। मैले पनि योभन्दा पहिला एउटा दौरा सुरुवाल सिलाएको थिएँ, खाँडीको दौरा सुरुवाल, अनि के भन्छ एउटा क्याजुअल कोट पनि बनाएको थिएँ। मलाई पनि मन पर्यो, त्यसै कारण आज म पनि यहाँ भिजिट गर्न आएको। एकदमै राम्रो बन्छ यो ठाउँमा। तपाईँहरू यदि आउनु चाहनुभयो भने लोकेसन उहाँले बताइदिइहाल्नुभयो र फोन नम्बर पनि तपाईँहरूलाई दिइसक्नु भएको छ। यदि कन्ट्याक्ट गरेर आउनु चाहनुहुन्छ भने फोन कल गरेर पनि तपाईँहरू आउनु सक्नुहुन्छ। र तपाईँहरूलाई साथीहरू यो छोटो भिडियो भनौँ न, इन्फर्मेटिभ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर जानु होला भन्दै अहिले म यो भिडियोबाट बिदा हुन चाहन्छु। Have a good everyone, bye bye.